बराहक्षेत्र नगरपालिकाको 14 नगरसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक वाचन गर्न गइरहेको छु। नगरसभा नगर प्रमुखज्यूको अनुमति लिँदै म यो वाचन गर्न चाहे। यसको हेडिङ बराहक्षेत्र नगरपालिका 14 नगरसभा प्रस्तुत गरिएको आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक, बराहक्षेत्र नगरपालिका, बराहक्षेत्र नगरपालिकाको कार्यालय चक्रहटी सुनसरी, कोशी प्रदेश, नेपाल, 10 असार 2081। बराहक्षेत्र नगरपालिकाको आर्थिक विधेयक 2081 प्रस्तावना। बराहक्षेत्र नगरपालिकाको आर्थिक वर्ष 2081 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलन प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम बराहक्षेत्र नगरपालिकाको नगरसभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस विधेयकको नाम बराहक्षेत्र नगरपालिकाको आर्थिक विधेयक 2081 रहेको छ। 2. यो ऐन 2081 साल श्रावण 1 देखि बराहक्षेत्र नगरपालिका क्षेत्रमा लागू हुनेछ। 1. सम्पत्ति कर। नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर, घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। 2. भूमि कर मालपोत। नगरपालिकाको क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिनेछ। 3. घरबहाल कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएको अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल उपर गरिनेछ। व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 2. आर्थिक वर्ष श्रावणदेखि असोज मसान्तसम्म व्यवसाय नवीकरण नगर्ने व्यवसायीलाई नवीकरण दस्तुर थप 25% जरिमाना लाग्नेछ। 3. व्यवसाय नवीकरण गर्दा घरधनीसँग सम्झौता अनिवार्य पेश गर्नुपर्नेछ। उक्त सम्झौता बमोजिम नगरपालिकालाई तिर्नुपर्ने बुझाउनुपर्ने घर बहाल कर बापतको रकम अनिवार्य बुझाएको हुनुपर्नेछ, अन्यथा व्यवसाय नवीकरण गरिने छैन। जडीबुटी, कबाडी र जीवजन्तु कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कबाडी माल र प्रचलित कानुन निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिम कर लगाइने र असुल उपर गरिनेछ। 6. सवारी साधन कर। नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधन अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 7. विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। बहाल बिटौरी शुल्क। नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको अनुसूची 9 मा उल्लेख भए अनुसारको हाट बजार र पसलमा सोही अनुसूची भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। पार्किङ शुल्क। 10. नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। मोटर बाटो सञ्चालन शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र मोटर बाटो व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 बमोजिम शुल्क लगाइने र असुल उपर गरिनेछ। 12. सेवा शुल्क दस्तुर। नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेको अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीहरूबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। पर्यटन शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 13 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ।
14, फोहोर मैला व्यवस्थापन कर। बराह क्षेत्र नगरपालिकाको फोहोर मैला सङ्कलन तथा व्यवस्थापन विधेयक 2079 बमोजिम नगरपालिकाले सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापन गरेमा अनुसूची 14 बमोजिम मासिक शुल्क सेवाग्राहीबाट सङ्कलन गरिनेछ। 15, ठेक्का आह्वान गर्न सक्ने। नगरपालिकाले सङ्कलन गर्ने सेवा शुल्क दस्तुर सार्वजनिक खरिद ऐन तथा सरकारी ठेक्का बन्दोबस्ती सम्बन्धी ऐन अनुसार एक आर्थिक वर्षको लागि आय सङ्कलनको लागि ठेक्का बन्दोबस्त गर्नेछ। 2, नगरपालिकाले आर्थिक वर्ष सुरु हुनुभन्दा अगावै ठेक्का बन्दोबस्त गरी ठेक्का सम्झौता कार्य सम्पन्न गरिसक्नुपर्नेछ। 3, आय ठेक्का बन्दोबस्तको लागि बोलपत्र, दरभाउ, पट्टा, कबुलियत, धरौटी, किस्ता, ठेक्का तोड्न जस्ता कार्यविधिहरू सार्वजनिक खरिद ऐन नियमले तोके बमोजिम हुनेछ। 4, ठेक्का सम्झौता गर्दा कबुल गरेको रकम एकमुष्ट बुझाई सम्झौता गर्न आएमा 10% छुट दिइनेछ। प्रशासकीय पुनरावलोकन र पुनरावेदन। 1, नगरपालिकाले गरेको कर, शुल्क, महसुल, दण्ड, जरिवाना सम्बन्धी निर्णयमा चित्त नबुझेमा करदाताले नगरपालिकामा प्रशासकीय पुनरावलोकनको लागि निवेदन पेश गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम परेको निवेदन उप प्रशासकीय पुनरावलोकनले को लागि नगर प्रमुख समक्ष निवेदन पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पुनरावलोकन गर्नुको लागि प्राप्त भएको निवेदन उप 35 दिनभित्र छानबिन तथा निर्णय गरी सम्बन्धित व्यक्तिलाई निर्णयको जानकारी दिनुपर्नेछ। 17, दण्ड जरिवाना। नगरपालिकाले निर्धारण गरेको कर, शुल्क तथा महसुल तोकेको समयमा भुक्तानी नगरेमा सम्बन्धित कानुनमा दर तोकिएमा सोही बमोजिम र नतोकिएमा कार्यपालिकाबाट निर्धारित दर जरिमाना सहित बक्यौदा असुल गरिनेछ। 18, सहयोग लिन सकिने। नगरपालिकाले नेपाल सरकार तथा प्रदेश सरकारका कार्यालयहरूसँग राजस्व असुली सम्बन्धी कार्यमा आवश्यक सहयोग लिन सकिनेछ। कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। कार्यविधि बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि आवश्यकता अनुसार कार्यपालिकाले आवश्यक कार्यविधि बनाई लागू गर्न सक्नेछ। विविध। नगरपालिकाले सङ्कलन गर्ने कर राजस्व स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र प्रयोग गरी सहज र सरल वैज्ञानिक बनाई व्यवस्थित गरिनेछ। 2 उपदफा 1 अनुसार सङ्कलन गरेको कर सोही दिन वा कुनै कारणवश सो दिन बन्द भएमा भोलिपल्ट सम्बन्धित ब्याङ्कको खातामा जम्मा गर्नुपर्नेछ। 3, सङ्कलन गर्नुपर्ने कर अनियमितता, हिनामिना र नोक्सानी गरेमा सम्बन्धित कर्मचारीबाट बिगो र 100% जरिमाना असुल उप कारवाही गरिनेछ। धन्यवाद। विनियोजन विधेयक हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। बराह क्षेत्र नगरपालिका 14औं नगरसभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयक। बराह क्षेत्र नगरपालिका, बराह क्षेत्र नगरपालिकाको कार्यालय, चकरघटी, सुनसरी, कोशी प्रदेश, नेपाल। बराह क्षेत्र नगरपालिकाको विनियोजन विधेयक 2081। बराह क्षेत्र नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। सभामा पेश भएको मिति 2081 3 महिना 10 गते आज। प्रस्तावना। बराह क्षेत्र नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम बराह क्षेत्र नगरपालिकाको नगरसभाले यो विधेयक बनाएको छ। 1, संक्षिप्त नाम र प्रारम्भ। 1, यस विधेयकको नाम बराह क्षेत्र नगरपालिकाको विनियोजन विधेयक 2081 रहेको छ। 2, यो विधेयक तुरुन्त प्रारम्भ हुनेछ। 2, आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1, आर्थिक वर्ष 2081-82 को निमित्त नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 93 करोड 93 लाख 2 हजार रुपियाँ मात्र नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन। यस विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त बराहक्षेत्र नगरपालिकाको नगर कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुन देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकमा जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजन रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधान धारा 229(2) बमोजिम सञ्चित कोषबाट विनियोजित हुने रकम। सिरियल नम्बर, खर्चको वर्गीकरण, विनियोजित बजेट रु। 1, चालु खर्च 15 करोड 92 लाख। 2, वडा कार्यालय पुँजीगत खर्च 7 करोड 15 लाख। 3, पुँजीगत बजेट नगरतर्फ 18 करोड 11 लाख 46 हजार। 4, सङ्घीय सशर्त अनुदान चालु तथा पुँजीगत समेत 45 करोड 42 लाख। 5, प्रदेश सशर्त अनुदान चालु तथा पुँजीगत समेत 1 करोड 92 लाख 56 हजार। 6, समपूरक अनुदान प्रदेशतर्फ 1 करोड 30 लाख। 7, समपूरक अनुदान सङ्घ 1 करोड 50 लाख। 8, क्रमागत योजनाको भुक्तानी वडा समेतको 3 करोड। जम्मा 93 करोड 93 लाख 2 हजार रुपियाँ रहेको छ। यससँगै हजुरहरूलाई सम्पूर्ण हजुरहरू उपस्थित सम्पूर्णमा यो आर्थिक विधेयक र विनियोजन विधेयक सम्बन्धी अन्य कुराहरू सोध्नुपर्ने भएमा, कुनै कुराहरूमा जान्नुपर्ने भएमा हजुरहरूले यस 14औं नगरसभाको बन्द सत्रमा हजुरहरूले सवाल जवाफ गर्न पाउनुहुनेछ भन्दै यो विनियोजन विधेयक वाचन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदै सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरूमा बराहक्षेत्र नगरपालिकालाई सबल, असल र सम्पूर्ण जनताको हक र हितको लागि सदैव हामी लाग्ने र हजुरहरू लाग्ने विश्वास आफूले पनि जनाउँदै हजुरहरूको पनि विश्वास गर्दै यो 14औं नगरसभा सफल र सबल तरिकाले समापनको शुभकामना, सम्पन्नताको शुभकामना दिँदै अन्य कुराहरू म आफैलाई पनि कुनै कुराहरू खड्किएका हुन सक्छन्, ती सम्पूर्ण कुराहरू बन्द सत्रमा उठाउने छु भन्दै अहिलेलाई मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। नगरपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो म हस्तान्तरण गर्न गइरहेको छु।